विशेष के भनेदेखिलाई हामीले केही दिन अगाडि 100 डेजको पैसा पसेको छैन, धेरै मान्छेको पैसा पस्नुपर्ने पसेन भनेर भन्दै थियौँ। र त्यसको बादमा कहाँ कहाँको पसेन भन्दाखेरि हाम्रो धेरै साथीहरूले भने हाम्रो कहाँ कहाँ यो ठाउँको पैसा पसेको छैन। जब न्युजमा तपाईँहरूले देखाउनु भयो, देखाएपछि बिडिओ अफिसको स्टाफले या सुपरभाइजरहरूले उहाँहरूलाई फोन गर्नु थाल्यो। फोन गरेर भन्नु थाल्यो तपाईँहरूको पैसा तपाईँहरूले त न्युजमा नभन्नु पर्थ्यो, पैसा त हिसाब गर्दै चाहिँ पाउँछ तपाईँहरूले भनेर भन्नु हुँदैछ। र त्यो कुरालाई चाहिँ हामीले के हेरेको भने जनताले धेरै मान्छेको पैसा हात अहिले पनि हाम्रो दिदीबहिनीहरू आउँदैछ, किन गाडी नपाएर तल टिस्टादेखि आउनेहरू जो चाहिँ हातमा हामीले भनेको थियौँ जसको तपाईँको ब्याङ्कको पासबुक सँगैमा के अरे जब कार्ड लिएर आउनुहोस् तपाईँहरू, र आज हामी प्रेसलाई देखाउँछौँ भनेको थियौँ। र त्यसले गर्दा उहाँहरू आउनु हुँदैछ। तपाईँहरूको भ्याउँदैन भन्दा हामीले गरिहाल्यो न्युज। र विशेष चाहिँ उहाँलाई फोन गरेर भनेको छ, त्यसले गर्दा उहाँले कुरा गरेको राम्रो हुन्छ।
अस्ति हामीले यहाँ तारा सुन्दास बाबु हामी भएर 8 तारिकको दिन यहाँ यसरी प्रोग्राम राखेको छु। अन्त 9 तारिक तपाईँको 9 तारिक बेलुका चाहिँ मैले खबर पाएँ यो पैसा चाहिँ अर्को एकाउन्ट कसैको एकाउन्टमा पसेको छ भन्ने कुरा भयो। अनि मैले अफिसमा सोधेँ, सोद्धाखेरि तपाईँ नसुर्ताउनुहोस् हामी तपाईँको एकाउन्टमा हालिदिन्छौँ भन्नुभयो पैसा। अहिलेसम्म हालेको छैन हेर्नुहोस्। अनि अब चाहिँ म के भन्न चाहन्छु भने मलाई हाल्नु पर्दैन त्यो पैसा, तर एउटा गरिब जब कार्ड होल्डरलाई हालिदियोस् त्यो पैसा। तर त्यो होल्डर जो जब कार्ड होल्डर छ उसको नाम चाहिँ मलाई भन्नुपर्छ, कसकोमा हालिदिएको छ मलाई चाहिँदैन।
अच्छा, तपाईँको नाम के हो अनि तपाईँ कताको हुनुहुन्छ
अलिक
म नारायण सुब्बा हो, म कालिम्पोङ जिपी हो अनि पूर्वबुङ समष्टिको।
तपाईँले फेरि?
हजुर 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 हजुर।
पूर्वुङ समष्टिमा त्यस्तो भयो तपाईँकोमा। कसले चाहिँ तपाईँलाई त्यसो भन्यो पैसा अर्कोमा पस्यो भनेर?
होइन, त्यो चाहिँ अफिसको भाइले सज्जल सागर के भन्छु।
अफिसको भाइ, उसको नाम के हो? सागर, त्यस्तै के नाम हो?
अनि
कुन अफिसले भन्नु?
BDO office.
GP office. अनि सुपरभाइजरको नाम पनि आज चाहिँ तोक्छु। हजुर, मिना सुब्बा।
भन्नु त। मिना सुब्बा। भनेपछि मिना सुब्बाले नै गडबड गरेको हो?
अनि त्यो अब हुन्छ उसलाई नै थाहा छ, तर एकपल्ट एउटा मिसिन लिएर आएको थियो स्कुलमा, सबैले लिङ्क गर्नु भने हामीलाई, अनि हामीलाई एकाउन्ट देखाउनु भने ब्याङ्कको एकाउन्ट देखाए लिङ्क गरेर तपाईँको 9,000 पसेको छ भनेर भन्नुभयो।
तपाईँलाई
तर त्यो लिङ्क गर्दा यिनीहरूले उनीहरूको एकाउन्टमा ट्रान्सफर गरेछ पैसा। मलाई चाहिँ डाउट त्यो भयो।
ऊ चाहिँ कहाँको?
मेरै गाउँको मिना सुब्बा।
उसको नाम चाहिँ के हो?
चाहिँ 9,000।
पस्नेको नाम, तपाईँको एकाउन्टको पस्नेको नाम चाहिँ के हो?
त्यो भनेको छैन यिनीहरूले, भनेको छैन।
ए, भनेको छैन।
पहिला चाहिँ तपाईँलाई
अच्छा, पैसा कति हो?
9,000
अच्छा, पहिला त्यही तपाईँको एकाउन्टमा पस्थ्यो, जब मेसिनमा तपाईँलाई त्यो के गर्नु लगायो त्यहाँदेखि चाहिँ गडबड।
लिङ्क गरायो, त्यहाँबाट चाहिँ अगरबड भएको।
तपाईँको मात्र कि अन्यको पनि छ यो?
हजुर,
तपाईँको मात्र भएको छ कि अन्यको पनि भएको?
अरूको पनि भएको छ थुप्रोको यस्तो।
ल,
भनेपछि तपाईँले पैसा पाउनु भएन।
त्यही एक पैसा पाएन, म खोज्ने पनि थिइनँ, तर
पहिला त तपाईँको पैसा पस्यो भन्यो।
पैसा पस्यो 9,000 भन्यो। यो कहाँ छ भाइ?
अच्छा, तपाईँले जब कार्ड होल्डर जो छ उसलाई दिनु भन्दैछ, किन तपाईँ चाहिँ जब कार्ड होल्डर हुनुहुन्न?
छ यी मेरोमा यहीँ छ जब।
तपाईँले चाहिँ किन यो तपाईँको
अनि चाहिँदैन मलाई, गरिबलाई दियोस्, तर एकदमै गरिब जस्तो जो गरिब छ जब कार्ड होल्डर उसलाई चाहिँ हालिदियोस् त्यो पैसा, मलाई चाहिँदैन।
अरू गरिबलाई दियोस्, अरूले नपाएको गरिबलाई दियोस्। ल
तपाईँलाई चाहिँ किन चाहिएन पैसा?
अनि तर उसको नाम अनि चाहिँदैन मलाई, किनभने यिनीहरूले त्यति पैसा पनि खोज्दैछ भने नि त मलाई। तर चाहिँदैन, त्यो जब कार्ड होल्डर गरिबलाई हालिदियोस्, तर उसको नाम चाहिँ मलाई भनेको हुनुपर्छ।
र है, र विशेष चाहिँ अब हामीले तपाईँलाई भनिहाल्यौँ, यस्तो खालके सबैजना दिदीबहिनीहरूलाई हामी बोलाएको छौँ।
हजुर।
र अब तपाईँहरूको समय छैन, हतार गर्नुभयो, त्यसले गर्दाखेरि म तपाईँलाई पर्खाउँदिनँ, तर हामी भनेर जाँदैछौँ। हामी के यहाँ भनिरहेको छु भन्दाखेरि चाहिँ नि अहिले घरि जुन चाहिँ बजेट सेसन चल्दैछ, भारतवर्षको बजेट सेसन चल्दैछ, त्यसमा जुन बजेटको कुरा आयो त्यसमा पश्चिम बङ्गालले एकै पैसा पाएन, एक पैसै पाएन, हाम्रो माथि फन्ड एलोकेट गरेन। र हामीले यहाँ के भनिरहेको छौँ भने 2022 को मार्च महिनादेखि जुन चाहिँ 100 दिने कामको पैसा, साथै घर बनाउने पैसा, त्योहरू जुन अल्झाएर राखेको छ, यो बारेमा जति बेला पार्लियामेन्टमा सरकारी पक्षको अपोजिसनहरूले जब कुरा उठाए त्यस बेला चाहिँ जे के भनिएको छ भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले 100 दिने कामको 5553 करोड रुपियाँ पाउनु पर्ने दिएको छैन। र अहिले यहाँ केही केही मान्छेले के भन्यो भन्दा होइन यहाँ चाहिँ पैसा उयो भयो, मिसयुज भयो, कसले पश्चिम बङ्गालमा यो भएर त्यो भयो भने हाम्रो भन्नु केही छैन। भन्नु यही छ, जहाँ चाहिँ पैसा गोलमाल गर्यो, जस जसको गोलमाल भयो पैसा, जस जसले खायो तिनीहरूलाई एक्सन होस्।
तर पहाडमा जसले केही गरेको छैन तर उनीहरूको पैसा चाहिँ किन हेल्डअप गरेर राखेको छ, किन चाहिँ दुई मुख अनुहार हेरेर छानेर दिने काम गर्छ, यसको निम्ति हामी विरोध गर्छौँ। अनि साथै यो पनि भनिराखौँ, बीजेपीको राज्यसभाको एमपी शमिक भट्टाचार्यले के भन्नुभयो भने पार्लियामेन्टमा पश्चिम बङ्गालको जो चाहिँ पैसा खानेहरूले कसरी माग्छ भन्नुभयो। पश्चिम बङ्गालको सरकार होइन नि, पश्चिम बङ्गालमा 11 करोड मान्छे छ, 11 करोड मान्छेको पक्षमा गरिब मान्छेले पैसा पाएन, यो चाहिँ हामी सिपिएम पार्टीबाट भन्छौँ। र शमिक भट्टाचार्यले त्यसै बित्थामा बिना सित्तै कुरा नगरेको राम्रो। अनि म अझै यो कुरा के भनिराख्दैछु भने त्यो विषयवस्तुमा पश्चिम बङ्गाल सरकारको खाद्य अर्थमन्त्री चन्द्रिमा भट्टाचार्यले जब उता सेन्ट्रलको फाइनेन्स मन्त्रीलाई भन्यो हाम्रो पैसा भएन त, हाम्रो पैसा पनि त धेरै अल्झेको छ भन्दा दिएन। अब दिएन, नदिएपछि केही लागेन। तर अब अहिले हामी के भन्दैछौँ भने दुई चारजना जान्ने बुझ्नेले यहाँ आएर भने पैसा मैले रोकिदिएँ, पैसा मैले रोकिदिएँ, बडा अचम्म कुरा, कस्तो रोकिदिएँ? 20 जना बीजेपीको एमपीले साइन गरेर 2021मा 20 जना बीजेपीको एमपीले साइन गरेर लेखेर गिरिराज सिंह जो चाहिँ मन्त्री हुनुहुन्छ उहाँलाई उनीहरूले लेखेर दिएको कि यो चाहिँ पैसा रोकिनु होइन नि, केन्द्र सरकारको जति पनि स्किमहरू हुँदैछ एमपीहरूलाई हामीहरूलाई जोडेको छैन, हामीलाई जोडिदिनुहोस् भनेर भनेको कुरा है। यो चाहिँ छापामा आएको, तर यहाँ आएर दुई चारजना मान्छेलाई फाइफुटी लाउँछ होइन, मैले अब रोकेछौ त, अब के हुन्छ त? त्यसो भएदेखिलाई युपीमा त बीजेपीको सरकार छ, युपीमा रोकेको चाहिँ के को लागि? र अहिले यहाँनिर जुन प्रकारले कुरा गर्दैछ, यहाँ त यत्रो पैसा हिनामिना भयो त्यो भयो भनेर, र अस्ति 6 तारिकको दिन पार्लियामेन्टमा क्वेसन भयो, सोध्यो, त्यति बेला पार्लियामेन्टमा ग्रामीण उन्नयन मन्त्री चन्द्रशेखर पासानीले रिप्लाई दिँदाखेरि पार्लियामेन्टमा उसले के भन्छ, वेस्ट बेङ्गलमा 2021-22 देखि 23-24 सम्म टोटल घर बनाउने, घर नहुनेलाई घर दिनुको निम्ति 12,73,000 लागि हामीले पैसा दिएको छौँ भन्नुभयो। अनि उहाँले भन्यो यो घर बनाउने कुरामा अझै पनि राज्य सरकार, पश्चिम बङ्गालको राज्य सरकार हातमा 8,412 करोड रहेको छ, त्यो पैसा किन नचलाएको भनेर क्वेसन गर्यो। र हामी यहाँ के भन्दैछौँ भने 2019 2020 देखि लिएर 2024 को 30 जुलाईसम्म 100 दिने काममा पश्चिम बङ्गाल सरकारको यहाँनिर तपाईँले पनि न्युज गरेको थियो, तपाईँको च्यानलतिर हामी दिएको थियौँ, यहाँ त 50,000 जाली जे के अरे ऊ थियो अरे, आधार कार्ड थियो अरे, जब कार्ड थियो अरे, 50,000 जब कार्ड भएको ठाउँ यो गलत हो भनेर दुई चारजना बाठे यो पार्टी त्यो पार्टी चारी बस्नेहरूले कुरा गर्छ। अलिक पढेर भन्नु नि, नेता हुँ भन्ने बित्तिकै चाहिँ जे भन्दा पनि हुन्छ भने होइन, चुनौतीको साथमा यो सिपिएम पार्टी तपाईँको सामने सोध्दैछ। त्यो बकमबुसे नेताहरू जसले चाहिँ गलत कुरा गर्दै थियो त्यहाँ भनिराखेका छौँ, पश्चिम बङ्गालमा 24,05,559 रुपियाँ, 24,05,559वटा जब कार्ड क्यान्सल भयो, याद गर्नुहोस् है, 24 लाख पश्चिम बङ्गालमा। अनि युपीमा चाहिँ बीजेपीकै सरकार छ, मन्दिर मस्जिद सब त्यहीँ छ, त्यहाँ चाहिँ फेरि 41,42,945वटा जब कार्ड खारिज भयो। उडिसामा 82,42,945वटा जब कार्ड खारिज भयो। मध्य प्रदेशमा 37,44,160वटा खारिज भयो। आन्ध्र प्रदेशमा 35,54,193 जब कार्ड खारिज भयो। र म सोध्दैछु ती बगमफुसे साथीहरूलाई, यहाँ ठुल्ठुलो कुरा गर्छ नि, युपीमा 41 लाख जब कार्ड गयो, उडिसामा 82 लाख गयो। त्यसो भएदेखिलाई बङ्गालमा त सबभन्दा कम्ती रहेछ जब कार्ड, फल्स जब कार्ड। र म के भन्छु भने गल्ती छ, ठिक कुरा हो, गल्ती मान्छे जब कार्ड क्यान्सल भयो, तर पाउने पैसा त दिनु पर्यो नि त। अहिले चाहिँ साथीहरूले 6 तारिकको दिन पार्लियामेन्टमा गर्दैछ। अभिषेक ब्यानर्जीले दिल्लीमा गएर 100 दिने कामको लागि धरना दिँदैछ। युवा नेता अभिषेक ब्यानर्जी दिनका दिन कराइ हिँड्दैछ, हामीलाई केन्द्रले हेर्प्यो, हाम्रो पैसा दिनुपर्छ भनेर ममता दिदीले पनि मञ्चबाट भन्दैछ 100 दिने काम दिनुपर्छ। तर खै ममता दिदीको सँगै टाँसेर हामी त सरकारको बैशाखी हौँ, सरकारसँग मिलेर काम गर्ने भन्दाखेरि चाहिँ के पहाडमा चाहिँ 100 दिने कामको पैसा सबै पायो, सबले पायो। खै त राजनीतिक पार्टीहरू गएर थाना घेराउ गरेको, 100 दिने कामको पैसा गरिबले पाएन खै भनेको, डिएमको अफिसमा गएर घेराउ गरे खै त। गर्नुपर्ने कुरा त यो नि, गरिब जनसाधारणको हातमा दसैँ आउन आँट्यो, यी 15 अगस्तमा नानीले लुगा किनिदियो भन्छ, बाउको पैसै परेको छैन, पसेकै छैन, के हुन्छ त? र म ती नौजवान साथीहरूलाई, ती नेताहरूलाई भन्छु, तपाईँहरूले गर, तपाईँले लिड गर। केन्द्र सरकारले यसरी हामीलाई वञ्चना गर्दैछ। हामी भनिहाल्यौँ, हामी सिपिएम पार्टी तृणमूलको विरोधी, तर सही कुरामा पश्चिम बङ्गालमाथि हेला गर्ने, पश्चिम बङ्गाललाई वञ्चना गर्ने कुरा आयो भने हामी पार्टीलाई साइडमा राखेर जनसाधारणको हितमा बाहिर आएर भन्दैछौँ, तपाईँहरूले गर, यहाँको सत्ताको दलले, शासक दलले गर भनेर डिएमलाई घेराउ गर्नुपर्छ। हामी टोपी झिकेर तपाईँसँग हुन्छु है, तर बिना सिट्टैको कुरा गरेर बहादुरी देखाउने काम चाहिँ गर्दा लाज हुन्छ। चारतिर अभिषेक ब्यानर्जी लडाइँ गर्दैछ तपाईँको नेता, र तपाईँहरू चाहिँ त्यही पार्टीहरू चाहिँ चुपचाप छ। त्यसको मतलब के? यो त साफ जाहेर भयो, जसले जसले गरिब जनसाधारणको पैसा खायो शासक दलकै मान्छे हो र त नबोलेको, न त बोल्नुपर्छ तपाईँहरू। यत्रो थानामा घेराउ, डिएमलाई घेराउ, पातै गाउँै पछि, धारै पछि, धुरै पछि घेराउको कुरा चल्दा पनि खै त 100 दिने कामको घेराउको कुरा छैन कहीँ पनि। यसले गर्दा म आह्वान गर्छु, गरिब जनसाधारणको दसैँ योपालि शून्य हुन आँट्यो, 15 अगस्त शून्य भयो र यसले गरिब जनसाधारणको डेक्चीमा जालो लाग्नु आँट्यो। यसले गर्दा हुद्दा भएको पार्टीहरू आऊ बाहिर र तपाईँहरूले यो आन्दोलनलाई नेतृत्व गर, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हामीलाई बोलाउनुहोस्, हामी आएन भने तपाईँले जनताको छेउमा हामीलाई उभ्याउनुहोस्। र हामी अन्तमा यही भन्छौँ, यस प्रकारले जनसाधारण ठगिँदैछ। अहिले हाम्रो साथीले भनिहाल्नुभयो, उहाँ फोन गरेर भनिदियो अरे होइन तपाईँको पैसा चाहिँ अर्को एकाउन्टमा गयो, हामी तपाईँलाई सारिदिन्छु। बिडिओलाई सोद्धा थाहा छैन, जबसम्म उनीहरू मिडियामा आएन तबसम्म तितो न टाट्दो।
अच्छा, तपाईँ बात काट्दै तपाईँ ग्राम पञ्चायतको हुनुहुन्छ, जुन ग्राम पञ्चायतमा तपाईँको जुन चाहिँ त्यहाँ सभासद छ, समष्टि त्यहाँनिर अहिले सदस्य पञ्चायतको है, त्यहाँनिर चुनाव बाउ आमाहरू जो जित्ने छ उहाँहरूसँग सम्पर्क गर्नुभयो, खोजीनीति गर्नुभयो, मेरो यस्तो भयो गुनासो राख्नुभयो?
हजुर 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 राखेँ। अहिलेको हेर्नुहोस्, अहिलेको पञ्चायत त कस्तो खालको पञ्चायत भयो भने रबर स्ट्याम्प मात्रै हो, ठोक्नु मात्रै, केही पावर छैन यिनीहरूको।
कसलाई राख्नुभयो? कसलाई सोध्नुभयो?
हाम्रै गाउँको मेम्बर उपप्रधान, प्रधानलाई पनि मेम्बर ओङदेन लेप्चा हो, होइन ऊ चाहिँ मेम्बर खालि हो।
को नाम के हो? उपप्रधान, मेम्बर।
उपप्रधान छिबोक एउटा एससी सिड्युल कास्ट हो, उसलाई पनि सोधेँ। अनि प्रधान यहाँ मङ्गलको लेप्चा भाइ, उसलाई पनि सोधेँ, केही गर्नु सक्दैन। हेर्नुहोस् उनीहरूलाई त खै त्यो चाहिँ अफिसबाट दियो।
तपाईँलाई ट्रान्सफर गरिदिन्छ भन्ने आश्वासन मात्रै दियो अफिसबाट दिएको, ब्लक अफिसबाट।
अफिसबाट, हजुर हजुर हजुर, त्यहाँबाट अहिलेसम्म ट्रान्सफर पनि छैन।
उनीहरूले चाहिँ के भन्यो?
यसैले गर्दा हामी यही कुरालाई पुष्टि गर्दैछौँ, अफिसले गैर जिम्मेदारमा काम गर्दैछ र हामी भन्दैछौँ जसले पैसा खाएको छ उसको नाममा बाई नेम डायरी गर्छौँ। अब हामी बाई नेम डायरी गर्छौँ।
हो हो।
यसरी गरिब जनसाधारणको पैसा नैछै गर्नु, तपाईँहरू बर्म लुटाइ गर्नु पाएन। कोही कोही मान्छे त सुन्दैछु त्यो पैसाबाट अहिले त विदेश पो जानु तयारी हुँदैछ अरे। होसियार गर, विदेशबाट ल्याउला नि फेरि। हामी आज पनि भन्दैछौँ, गरिब जनसाधारणको पैसा यो प्रकारले लुटपाट गरेको सहला शासक दलले सिपिएम पार्टी चाहिँ सहँदैन। सिपिएम पार्टी अहिले पनि गरिब जनसाधारणको पक्षमा छ। फेरि पनि भन्दैछु, यदि अन्याय भयो भने हामी भोलि यसको निम्ति कोर्ट जानु परे पनि जान्छौँ, थानामा जानु परे पनि जान्छौँ। होइन भन्दै गरिब मान्छेको पैसा अविलम्ब बिडिओले, जम्मै बिडिओले दिनुपर्छ। पहाडको जम्मै मान्छेको 100 दिने कामको पैसा जुन प्रकारले खाएको छ, जसले खाएको छ त्यसको विरोधमा कानुनी कारवाही होस् भन्ने सिपिएम पार्टी माग गर्छ।